नेपाल विद्युत् प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 9 अर्ब 11 करोड 32 लाख बराबरको नाफा कमाएको छ। यो करकट्टी गर्नु अघि नाफा हो। चालु आर्थिक वर्षको साउनदेखि असोज मसान्तसम्म ब्याज तथा अन्य आम्दानी समेत कुल आम्दानी 41 अर्ब 80 करोड 68 लाख रहेको छ। त्यस्तै 32 अर्ब 69 करोड 36 लाख बराबरको खर्च भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
So अवधिमा प्राधिकरणले 32 अर्ब 69 करोड 36 लाख बराबरको सञ्चालन सम्भार खर्च गरेको छ। यस्तै विभिन्न वितरणको केन्द्रको विद्युतीय बिक्री रकम 28 अर्ब 95 करोड 8 लाख 98 हजार रहेकोमा 26 अर्ब 77 करोड 66 लाख 57 हजार रहेको छ। प्राधिकरणले आफ्नो र सहायक कम्पनीबाट 87 करोड 52 लाख र अन्य निजी उत्पादक कम्पनीबाट 3 अर्ब 22 करोड 95 लाख गरी जम्मा 4 अर्ब 10 करोड 47 लाख युनिट खरिद गरेको छ। त्यसका लागि 21 अर्ब 9 करोड 17 लाख बराबरको भुक्तानी गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्। गत साउनदेखि असोज मसान्तसम्म भारतबाट बिजुली आयात गरिएको छैन। असोजको दोस्रो साताको बाढीका कारण अपेक्षित निर्यात हुन नसके पनि सो अवधिमा आयात भने गर्नु नपरेको प्राधिकरणको भनाइ छ। सो अवधिमा प्राधिकरणले भारततर्फ 1 अर्ब 40 करोड 61 लाख युनिट बिजुली निर्यात गरी 10 अर्ब 88 करोड बराबरको आम्दानी गरेको छ।